नमस्कार, स्वागत छ यस च्यानल सपोर्ट बाई एनसीमा। आजको यो भिडियो शिक्षक सेवा आयोग निमावि तहको तयारी गरिरहेका सबैका लागि हो। नयाँ र नौलो कन्सेप्ट बेस्ड प्रश्न लिएर आएको छु। प्रश्नलाई ध्यान दिएर हेर्नुहोस्, किनकि यिनै सोचले र्याङ्क डिसाइड गर्छन्। सुरु गरौँ आजको मुख्य प्रश्नबाट। प्रश्न नम्बर 1, पाठ्यक्रमको दार्शनिक आधारले मुख्य रूपमा के निर्धारण गर्छ? अप्सन ए कक्षा अवधि, बी शिक्षाको उद्देश्य र दिशा, सी पाठ्यपुस्तकको सङ्ख्या, डी परीक्षा अङ्क। एन्सर चाहिँ अप्सन बी शिक्षाको उद्देश्य र दिशा। प्रश्न नम्बर 2, नतिजामुखी शिक्षा प्रणालीमा सिकाइको प्रमाण भन्नाले के बुझिन्छन्? अप्सन ए परीक्षा नम्बर, बी गृह कार्य, सी विद्यार्थीको कार्य सम्पादन, डी उपस्थिति। एन्सर चाहिँ अप्सन सी विद्यार्थीको कार्य सम्पादन। प्रश्न नम्बर 3, रटानमुखी सिकाइले कुन पक्ष सबैभन्दा कमजोर बनाउँछन्? अप्सन ए स्मरण शक्ति, बी अवधारणात्मक बुझाइ, सी समय व्यवस्थापन, डी अनुशासन। एन्सर चाहिँ अप्सन बी अवधारणात्मक बुझाइ। प्रश्न नम्बर 4, पाठ्यक्रम परिवर्तनशील हुन्छ भन्नुको अर्थ के हो? अप्सन ए थाहै हुन्छ, बी परिवर्तन गर्न नहुने, सी समय र आवश्यकता अनुसार परिमार्जन हुने, डी परीक्षा केन्द्रित। एन्सर चाहिँ अप्सन सी समय र आवश्यकता अनुसार परिमार्जन हुने। प्रश्न नम्बर 5, तथ्यमा आधारित अभ्यास विद्यालयमा किन आवश्यक हुन्छ? अप्सन ए अनुमानमा निर्णय गर्ने, बी सजिलो गर्न, सी प्रमाणमा आधारित सुधार गर्न, डी निरीक्षणका लागि। एन्सर चाहिँ अप्सन सी प्रमाणमा आधारित सुधार गर्न। प्रश्न नम्बर 6, मावि तहमा अमूर्त विषय पढाउँदा कुन उपाय उपयुक्त हुन्छ? अप्सन ए केवल व्याख्यान, बी उदाहरण र नमुनाको प्रयोग, सी नकल अभ्यास, डी मौखिक परीक्षा। एन्सर चाहिँ अप्सन बी उदाहरण र नमुना प्रयोग। प्रश्न नम्बर 7, लुकेको पाठ्यक्रमले कुन पक्षमा बढी प्रभाव पार्छ? अप्सन ए विषयवस्तु, बी अङ्क, सी मूल्य व्यवहार र दृष्टिकोण, डी परीक्षा समय। एन्सर चाहिँ अप्सन सी मूल्य व्यवहार र दृष्टिकोण। प्रश्न नम्बर 8, सहयोगात्मक सहयोग स्काफोल्डिङ कहिले हटाइन्छ? अप्सन ए पाठ सुरु हुँदा, बी विद्यार्थी निर्भर हुँदा, सी परीक्षा सक्षम भएपछि, डी परीक्षा नजिक। एन्सर चाहिँ अप्सन सी विद्यार्थी सक्षम भएपछि। प्रश्न नम्बर 9, शिक्षक सहजकर्ता हुनुको अर्थ के हो? अप्सन ए सबै ज्ञान दिने, बी नियन्त्रण गर्ने, सी सिकाइमा मार्गदर्शन गर्ने, डी दण्ड दिने। एन्सर चाहिँ अप्सन सी सिकाइमा मार्गदर्शन गर्ने। प्रश्न नम्बर 10, सिकाइ स्थानान्तरण प्रभावकारी कहिले हुन्छ? अप्सन ए सन्दर्भविहीन अभ्यास, बी वास्तविक जीवनसँग जोडिँदा, सी समय कम हुँदा, डी रटान गर्दा। एन्सर चाहिँ अप्सन बी वास्तविक जीवनसँग जोडिँदा। प्रश्न नम्बर 11, पाठ्यक्रमको स्कोपले के जनाउँछन्? अप्सन ए पढाउने क्रममा, बी मूल्याङ्कन, सी कति र के पढाउने, डी समय। एन्सर चाहिँ अप्सन सी कति र के पढाउने। प्रश्न नम्बर 12, पूर्व निर्णयात्मक मूल्याङ्कन कहिले गरिन्छ? अप्सन ए पाठ सुरु अघि, बी पाठबीच, सी पाठपछि, डी परीक्षापछि। एन्सर चाहिँ अप्सन ए पाठ सुरु अघि। प्रश्न नम्बर 13, आत्मनियन्त्रित सिकाइ विकासका लागि के आवश्यक छ? अप्सन ए डर, बी दण्ड, सी आत्ममूल्याङ्कन, डी तुलना। एन्सर चाहिँ अप्सन सी आत्ममूल्याङ्कन। प्रश्न नम्बर 14, परियोजनामूलक सिकाइको मुख्य विशेषता के हो? अप्सन ए शिक्षक केन्द्रित, बी परीक्षा केन्द्रित, सी वास्तविक समस्या समाधान, डी रटन। एन्सर चाहिँ अप्सन सी वास्तविक समस्या समाधान। प्रश्न नम्बर 15, अन्तिम मूल्याङ्कनलाई उच्च महत्त्वको किन भनिन्छ? अप्सन ए कठिन भएकाले, बी पाठ्यक्रम ठुलो भएकाले, सी महत्त्वपूर्ण निर्णयसँग जोडिएकाले, डी समय धेरै लाग्ने। एन्सर चाहिँ अप्सन सी महत्त्वपूर्ण निर्णयसँग जोडिएकोले। प्रश्न नम्बर 16, उद्देश्य शिक्षण र मूल्याङ्कन नमिल्दा के समस्या आउँछन्? अप्सन ए सिकाइ स्पष्ट हुन्छन्, बी सिकाइ भ्रमित हुन्छ, सी विद्यार्थी सक्रिय हुन्छ, डी शिक्षक स्वतन्त्र हुन्छ। एन्सर चाहिँ अप्सन बी सिकाइ भ्रमित हुन्छ। प्रश्न नम्बर 17, चेतनशील शिक्षकको मुख्य गुण के हो? अप्सन ए नियम पालना, बी अनुभव मात्र, सी आफ्नै शिक्षण सुधार गर्ने, डी निरीक्षण डर।
एन्सर चाहिँ अप्सन सी, आफ्नै शिक्षण सुधार गर्ने। प्रश्न नम्बर 18, समावेशी कक्षा कोठामा न्यायपूर्ण अभ्यास कुन हो? अप्सन ए सबैलाई एउटै तरिका, बी कमजोर छुट्याउने, सी आवश्यकता अनुसार सहयोग, डी प्रतिस्पर्धा। एन्सर चाहिँ अप्सन सी, आवश्यकता अनुसार सहयोग। प्रश्न नम्बर 19, सोचमाथि सोच्ने क्षमताले के बढाउँछन्? अप्सन ए स्मरण शक्ति, बी लेखन गति, सी सोच नियन्त्रण क्षमता, डी बोलाइ। एन्सर चाहिँ अप्सन सी, सोच नियन्त्रण क्षमता। प्रश्न नम्बर 20, विद्यालय सांस्कृतिकले सबैभन्दा पहिला कुन क्षेत्रमा असर गर्छ? अप्सन ए भवन, बी बजेट, सी शिक्षण सिकाइ वातावरण, डी पाठ्य पुस्तक। एन्सर चाहिँ अप्सन सी, शिक्षण सिकाइ वातावरण। प्रश्न नम्बर 21, नतिजामुखी पाठ्यक्रममा मूल्याङ्कन किन अनिवार्य छ? अप्सन ए अङ्कका लागि, बी शिक्षकका लागि, सी अपेक्षित नतिजा प्राप्त भयो कि भएन जाँच्न, डी परीक्षा पास। एन्सर चाहिँ अप्सन सी, अपेक्षित नतिजा प्राप्त भयो कि भएन जाँच्न। प्रश्न नम्बर 22, विद्यार्थी स्वायत्तताको अर्थ के हो? अप्सन ए शिक्षक स्वतन्त्र, बी विद्यार्थीले आफै सिकाइ व्यवस्थापन, सी पाठ्यक्रम स्वतन्त्र, डी परीक्षा स्वतन्त्र। एन्सर चाहिँ अप्सन बी, विद्यार्थीले आफै सिकाइ व्यवस्थापन। प्रश्न नम्बर 23, मावि तहमा उच्च सोच क्षमता किन आवश्यक हुन्छ? अप्सन ए पाठ्यक्रम छोटो भएकाले, बी अङ्क बढाउन, सी विश्लेषण र निर्णयका लागि, डी समय बचत गर्न। एन्सर चाहिँ अप्सन सी, विश्लेषण र निर्णयका लागि। प्रश्न नम्बर 24, शिक्षकको पेसागत आचार संहिता किन अनिवार्य छ? अप्सन ए पदका लागि, बी तलबका लागि, सी विश्वास र जिम्मेवारीका लागि, डी निरीक्षणका लागि। एन्सर चाहिँ अप्सन सी, विश्वास र जिम्मेवारीका लागि। प्रश्न नम्बर 25, टिएससी मावि तहमा यस्ता कठिन प्रश्न किन सोधिन्छ? अप्सन ए फेल गराउन, बी समय खपत, सी सक्षम र सोच्ने शिक्षक छनौट गर्न, डी पाठ्यक्रम घटाउन। एन्सर चाहिँ अप्सन सी, सक्षम र सोच्ने शिक्षक छनौट गर्न। यदि तपाईलाई मावि तह टिएससी फोकस भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्। कमेन्टमा लेख्नुहोस् नेक्स्ट सेट।